ढापना होला।
एउटा कुरो गाउँमा सबैले हलो जोत्छ भने सिधा कुरा मैले जोतेको।
सिधा सही।
तँसँग भाग्नलाई खुट्टा तन्काउँदै हुन्छ।
तँसँग भाग्नलाई खुट्टा तन्काउँदै हुन्छ।
कहाँबाट भाइ?
होइन, पहाडीले राँगो खोजेर नि त।
यो चाहिँ के ल ज्याप लाएर म चाहिँ के भन्न चाहन्छु भने नमस्कार छ सबजना, welcome back to the my channel and अर्को रियाक्सन भिडियोमा हाम्रो नेपालको एकदम चर्चित नायक कलाकार दयाहाङ राईको ठग मोमेन्ट्समा चाहिँ म भिडियोमा चाहिँ रियाक्सन गर्न गइरहेको छु। भिडियो चाहिँ एकदमै मजेदार छ र दयाहाङ राईको फ्यान को को हुनुहुन्छ? अवश्य दयाहाङ राईको फ्यान नहुने त कुरै छैन, दयाहाङ राई मन नपर्ने त कुरै छैन। हाम्रो नेपालको एकदमै चर्चित नायक हुनुहुन्छ। ल झ्याप ल्याएर भिडियो चाहिँ हेरौँ है त, मस्त भिडियो छ त है त। यो भिडियोको सम्पूर्ण क्रेडिट प्रभात बस्नेतलाई जान्छ। ओके, म के भन्न चाहन्छु भन्दाखेरि अब झ्याप्प लाएर चाहिँ भिडियो हेरौँ है त, भिडियो मस्त चाहिँ है त। ल
मेरो खराब बानी छ, मेरो खराब
खराब बानी छ हेरिरहेको छ। यो भिडियोको सम्पूर्ण क्रेडिट प्रभात बस्नेतलाई जान्छ।
तेरो घरमा त के आवाज न भैँसी भ्याउँछ न मान्छे।
अब यस्तो मामलामा हार गुहार गरेर नमिल्ने, आफै बोल गर है दाजु।
के भन्नुहुन्छ अरे त? यस्तो कुरामा कसरी हार गुहार गर्नु मिल्छ अरे? त्यो मिल्दैन मिल्दैन। दाजु मस्त भनिहाल्नु भएछ त। दाजु यस्तो कुरामा भन्ने भए त दाजु पुरा लागिहाल्नु थियो, हेर न कस्तै गर्नु भयो। अब यस्तो कुरामा कसरी हार गुहार गर्नु मिल्छ त हौ? अन्त मिल्दैन नि यार।
ल अब
कहाँबाट भाइ?
होइन, पहाडीले राँगो खोजेर नि त।
यो चाहिँ के भन्छ, यो चाहिँ हाम्रो गाउँघरतिर बोल्ने अर्ग्यानिक बोली हो है। यस्तो कतिपय मैले हामी सानो सानो हुँदाखेरि जिस्केको हुन्थ्यो, ए फलानाको बाख्राले खोजेछ हौ, त्यो कहाँ छ त्यो। यो चाहिँ जिस्किने गाउँघरतिर चाहिँ ठटिलो गर्ने उयो हुन्छ नि त्यतिखेर। यो चाहिँ प्योर अर्ग्यानिक हो क्या, अर्ग्यानिक कुराहरू चाहिँ यस्तो हुन्छ क्या, गाउँले पाराको त्यो मस्त भइहाल्छ, मस्त भइहाल्छ। त्यति नै आएछ भने
गोठ बसेको मान्छे राँगा खोजेको गयो नि, एकठाउँ जाँचेर आइदियो।
त्यो राँगा खोजिसकेको छैन दाजु, गएर जाँचेर आउँछ। होइन डाइले खेलेपछि बबाल बबाल यार। राइटर, यो राइटरलाई चाहिँ सल्युट गर्नुपर्छ अरे। यस्तो अर्ग्यानिक गाउँले हो क्या, यो चाहिँ गाउँले, हामी गाउँ सबैले बोलिरहने भाषा हो। त्यो मस्त अरे यार, तिमी गएर चेक गरिहाल्नु त कस्तो छ।
के ढुकेर बस्छ बाटो? किरा फट्याङ्ग्रा गफ सुनेको, किरा फट्याङ्ग्रा गफ सुनेको।
कमाल गर्थे जी, किरा फट्याङ्ग्राको गफ सुन्नु भएन। किरा फट्याङ्ग्राले पनि गफ सुनाउँछ र, अनि काम नभएपछि त त्यही हो, सुन्ने नि हो किरा फट्याङ्ग्राको गफ। ल हिँड्दै गर न, म यहाँ भिडियो बनाउँदैछु।
If you don't mind.
दिएन है कमली तेरो पानी।
तेरो पानी।
कमलीको कस्तो पानी दिएन भन्यो गाँठे। यहाँ म मजाक गरिहाल्नुहुन्छ त, कमलीको पानी कहाँबाट हुन्छ अरे?
ग्यारेज छैन?
आफै मिस्त्री जस्तो छ, किन चाहियो होला ग्यारेज?
के गर्ने के हेर्ने अब त्यहाँ हामी बुलेट बाइक चढेर आएछ त भन्छ हामी मेकानिक। त्यहाँ हामी बुलेट बाइक चढेर आएछ कसरी मेकानिक हुन्छ अरे? ग्यारेज अब के भन्छ, हामी बुलेट बाइक चढेर आउनु भएछ तर केटीहरू भन्दैछ कि तिमी नि मेकानिक छ है, कस्तो भनिदिनु भएछ अरे?
कसम आज सुबेदारले झन्डै माऱ्यो यार। दिन बलियो रहेछ र बाँचे। दिन होइन, गर्दन बलियो थियो र बाँचिस् भन्न।
सही सही। के भन्छ, तिम्रो गर्दन बलियो थियो तिमी बाँचिहाल्यौ, त्यो गर्दन बलियो थिएन त तिम्रो गर्दन छिनाइहाल्थ्यो अरे। अच्छा दिन चाहिँ बलियो रहेछ होइन, दिन बलियो होइन गर्दन बलियो थियो तेरो।
ल पर्नु त पहिले मनै मिल्नु पर्यो। बिछोड हुने चाहिँ कुरै नमिलेर हो।
घन्टा कुरा नमिलेर हुन्छ के अरे? यहाँ मान्छे छोरा जातको कारणले बिछोड भइरहेछ, देख्दैन।
बिछोड हुनु त पहिले लभ गर्नु पर्यो नि।
के त दाजु, तिम्रो मायामा त ब्रेक हुन्छ त बिछोड हुनु पऱ्यो नि त, पहिला त माया गर्नु पऱ्यो नि तब न बिछोड हुन्छ। कस्तो कुरा गरिहाल्नुहुन्छ है, मस्त कुरा त, मस्त डाइलेक्ट छ अरे। त्यो बिछोड हुनको लागि त अब पहिला लभ पर्नु पऱ्यो नि त बिछोड हुनलाई त। अब लभै परे छैन भने अब बिछोड कसरी हुनु भाइ?
मैया झुन्डेर मऱ्यो भनेदेखि नानु मैया रुखको फेदमा आएर बेसुमारी रुन्छ होला है।
अरू त थाहा छैन, अब जुठे त्यहाँ आएर बेसी रुँदो।
अरू त थाहा छैन, अब तिम्रो भाइ चाहिँ रुने त्यही त बाउ नरुने कुरा हुन्छ त। छोरो मर्छ त भन्छ झुन्डेर मर्छ, किन मर्नु र भाइ तिमी यार? तिमी मस्त छ, किन मर्छ अरे तिमी? ह्या
गाउँका झुलेर हेर न त, को को आएर रुँदो रहेछ हेर्छु।
त्यसै उपाय के भन्छ?
आखिर गर्यौ होइन त घात, दियौ होइन त धोका।
प्रेममा सबैको आँखा अन्धो हुन्छ।
सही हो, सही हो। के भन्छ हाम्रो प्रेम, जब प्रेम हुन्छ त हाम्रो सबको आँखा अन्धो भइहाल्छ। उहाँ दयाहाङ दाजुले भन्नुभएछ प्रेममा सबैको आँखा अन्धो हुन्छ। सही। प्रेममा पागल भयो मान्छे भन्छ नि, प्रेममा अन्ध पनि भयो भन्छ नि गाउँकोतिर। मान्छे पागल अन्ध, यो प्रेम भन्ने चिज यस्तो हो कि सबै कुरो भइहाल्छ क्या। ए
हक्क त कतिले भेटेस् माइला तैँले? खुब स्वादको
के गतिले भेटिस् महिला अरे?
छ।
तिम्रै छिमेकी हो, अगाएर आयो भने पछि ससुराली जाँदा पुच्छर हलाउँदै स्वागत गर्छ।
कुकुरलाई छिमेकी बनाएर। यो फिल्मको डायलग यो चाहिँ डिग्री माइलाको फिल्म हो क्या? मैले डिग्री माइला भन्ने फिल्म चाहिँ मैले हेरेको छैन हौ। यो स्क्रिन चाहिँ डिग्री माइला फिल्मको है त।
रक्सीको स्वाद मात्रै विचार्छस् कि केही लम गर्छस्?
मैले चाहेँ भने ठुल्ठुला अन्तर्राष्ट्रिय कम्पनीले तुरुन्तै जाहेर दिन्छ। त्यो सिजी ग्रुप सुनेको छौ? चाउचाउ बनाउँछ। त्यसले मलाई मासिक 4 लाखको अफर गराएको थियो।
तैँले किन खाइनस् त?
चौधरी आफै धनी, धनीमाथि धनी के बनाउनु?
बेतेलको पानीले आँखा सुनको सानीले भन्ने त्यो अब त्यही हो। अब 4 लाख, अब देवदरी आफै त्यत्रो धनी छ, अब 4 लाख दिएपछि त उहाँ पनि धनी भयो। अब एउटा सबैजना धनी धनी भयो भने त फेरि म चौधरी गुरुमा काम गर्ने कसले? अब सबैजना धनी धनी त हुनु त भएन नि त, कोही गरिब पनि भन्नु पऱ्यो नि त। यो फिल्मको सोच डालेर चाहिँ क्यारेक्टर ए
त्यो रुद्रेको छोरीले बिहा गरेर देऊ।
कसरी छोरी?
रुद्र प्रसादको।
न जात मिल्छ न थर। यो रुद्रले छाला मात्रै गर्छ।
मन मिलेपछि न जात न थर भगाउने हो।
तँसँग भाग्नलाई खुट्टा तन्काउँदै हुन्छ।
तँसँग भाग्नलाई खुट्टा तन्काउँदै हुन्छ।
त्यहाँसँग भाग्नलाई खुट्टा तन्क्याउने अलि, फेरि तन्क्याउँदै अलि। अब मन मिलेपछि त अब भागिहाल्छ नि। गाउँघरतिर चाहिँ यो भगाउने चलन विशेष गरेर पाहाडतिर चाहिँ बढी हुन्छ है। गाउँघरतिर अब मन मिलेपछि सुइत्त भागिदियो, सकियो। भागेपछि सकियो सकियो क्या। मन मिलेर केटा र केटी र मन मिलेर भागेपछि कसैको केही लाग्दैन।
यो नम्बर सेभ नगर्ने मान्छे सधैँ धोका खान्छ। एउटा आइफोन नकिन्ने भएन।
यो पनि रहेछ यार, एउटा आइफोन नकिने भएन अरे। अहिले बोक्ने चाहिँ नम्बर सेभ गर्ने बानी साह्रै नराम्रो अरे, अनि एउटा आइफोन नकिने भएन अरे। आइफोनले चाहिँ नम्बरहरू आफै सेभ गर्छ र।
तिमी यहाँ भएर हामी एकदम खुसी छौँ, तर तिमी जस्तो मान्छे गाउँमै बसेर गाउँले सबैलाई शिक्षित बनाउनु पर्यो भनेको के ल।
स्तर मिल्दैन कि भाइ, बुझ न। अब तेरो आँगनमा आएर मेसीले फुटबल खेल्ला त।
कुरो त सही हो, कुरो त मस्त गर्नुभएछ त। मेसी के भन्छ ऊ त आएर हाम्रो आँगनमा आएर त फुटबल खेल्छ? खेल्दैन। कसरी खेल्छ भाइ? खेल्दैन। त्यही भएर स्तर मिल्दैन भन्ने कुरो भयो। अब स्तर नमिलेपछि अब मेसी हाम्रो आँगनमा आएर फुटबल खेल्यो भने त यो त के भयो भन्दाखेरि अब अचम्म भइहाल्छ नि। 7 तलाबाट अन्डा झऱ्यो तर फुटेन भन्ने पहिला एउटा हाम्रो सुनाउँथ्यो क्या, त्यो के भयो त भनेर सोध्थ्यो क्या। अब 7 तलाबाट अन्डा झऱ्यो फुटेन, के भयो भन्दाखेरि अचम्म भयो।
मैले अन्डा र दही लगाइदिएको छु। अब तपाईँको कपाल बाक्लो, चम्किलो र बलियो हुन्छ। ल, तपाईँको उमेर अब 2 वर्ष घट्ने भयो।
एकपटक मेहेन्दी लाउँदा 2 वर्ष उमेर घट्छ भनेपछि 14 पटक लायो भने म त आमाको पेटमै पुगेको छु नि।
कडा कडा कडा। अब एकपटक लाउँदा 2 वर्ष घट्छ भने त नि 14 दुना 28 भनेपछि 28 वर्ष हेरेर नि 28 वर्ष त आमाको पेटमै पुग्ने रहेछ त। सही हो सही हो। मेहन्दी लगाएर साँच्चै घट्यो त है, त्यस्तै भयो भने त अनि गाह्रै हुन्छ त।
यो बाइक मेरो घरको भैँसीले वर्षै पछि ब्याउने चिज भइदिएको भए ल ठिक छ, भाइलाई गिफ्ट नै दिन्थे। तर भैँसीले बाइक त ब्याउँदैन। मैले पनि दुई चार पैसा नाफा हुन्छ भनेर तिमीलाई बेचेको हो नि, होइन र भाइ? भन त।
त्यो त हो दाइ।
ल भन्नुहोस् त, कति महिनाको किस्ता तिर्न बाँकी छ तपाईँले?
त्यही 2 महिना जति होला।
झुटो नबोल है भाइ, पुरा 4 महिना भइसक्यो।
लौ दिन बितेको पत्तै नहुने है छिरिङ।
दिन बितेको पत्तै नहुने है छिरिङ।
4 महिना भइसकेपछि बाइक किस्ता तिरेको दिन। यो फिल्म मैले हेरेको छु। यो कुन फिल्म पो हो? दयाङ राई र सौगत मल्लको। कस्तो फिल्मको नामै बिर्सेँ यार। यो फिल्म पनि राम्रै थियो, मैले हेरेको थिएँ। दयाङ राई अनि उपासना सिंह थपी फिल्म राम्रै थियो, मलाई चाहिँ मन परायो त्यो फिल्म राम्रो।
मान्छेले यहाँ कस्तो तनाव भइसक्यो, त चाहिँ यहाँ जिउ फुलाएर बस्छु।
ए हो र, तनावमा पो हो, पहिले थाहा भयो त जिउ सुकाएर बस्थेँ नि।
हो र, त्यहाँनिर मात्र हो, पहिले थाहा भयो त जिउ सुकाएर बस्थेँ नि अरे। तर सौगत मल्ल एक्टिङ जुनै क्यारेक्टरमा पनि सौगत मल्ल चाहिँ खतरा लाग्छ क्या मलाई चाहिँ। विशेष गरेर अहिलेसम्म सौगत मल्लको सबैभन्दा मलाई खतरा लाग्ने क्यारेक्टर भन्ने चाहिँ त्यही लुटको ह्याकु क्याले यहाँ इन्डियातिर यो अनुहार वरिपरि चाहिँ खतरा छ यार त्यो चाहिँ। अरू हिरोलाई सुहाउँदैन होला त्यो।
अङ्कल नरिसाउनुहोस् है, तर म उहाँसँग चाहिँ बिहे गर्दिनँ।
मलाई शङ्का त लागेको थियो, त जस्तो दुम्सीलाई त्यस्तो कल्कलाउँदो केटीले मन पराउँदैन भनेर।
मन पराउँछ पराउँदैन भनेर
शङ्का त लागेको थियो त जस्तो दुम्सीलाई कलकलाउँदै मन पराउँदैन भनेर।
सोध्ने होइन नि त, पेलेर जाने हो।
पेलिस तैँले। जा, तोरी पेल।
छोरी माग्न गएको मन पराउँदैन भनेर हुन्छ त, जबरजस्ती पेलेर लाने हो भनेर बरु तोरी पेल भाइ, यता चाहिँ पेल्न सक्दैनस् ल भाइ भनेर अब बाउले नि पत्याएनन्। अनि अब बाउले नि नपत्याएपछि त अब कुरो सकिगयो नि।
अनि बिहा चाहिँ कहिले गर्नु मसँग?
बिहे त तिमीलाई भन्दा मलाई हतार छ नि, तर के गर्नु, घरमा बाउ भिलेन परिरहेछ।
के रे, टार्ने कुरा गरेको?
लौ, विश्वास लागेन, जाम भागेर।
कसम?
कसम। ए, कहाँ भागेर हुन्छ, हामी गाउँलेले भोज खानु परेन।
त्यही त यार, हाम्रो गाउँघरतिर भन्ने चलन पनि छ, ल कहाँ भगाएर हुन्छ यार, ल भोज त खुवाउनु पर्छ नि यार, भोज नखाएर हुन्छ भन्छ नि गाउँघरतिर। भोज त खुवाउनु पऱ्यो नि, भागेर बेरेर कहाँ हुन्छ हौ भन्छ नि गाउँघरतिर। भोज खुवाउनु नखाइकन त कहाँ हुन्छ, गाउँलेले भोज खानु परेन। यो क्यारेक्टर ट्याक्कै गाउँले क्या, कस्तो स्याट्ट खैनी मारेर टक्क खाएर हेट गाउँलेले भोज खानु परेन।
तपाईँको सोल्टिनी छ नि, त्यसको त खच्चरसँग चक्कर चलिरहेको छ।
सोल्टिनीले धोका दिँदैन, सानैमा हामीले धागो बाँधिसकेको छ।
धागोले थाम्छ होला, बाघले यत्रो दाम्रोले बाँध्दा त थाम्दैन।
कुरो त सही हो, धागोले बाँधेर कहाँ थाम्छ, बाख्रालाई यत्रो दाम्रोले बाँध्दा त थाम्दैन, अब भागेर कहीँ थाम्छ त। सो यो फिल्म चाहिँ कुन रहेछ? ए सोल्टिनी भन्ने फिल्म हो कि क्या हो यार?
मेरो रिस खुट्टाको पैतालाबाट बगेर टाउकोमा पुगिसक्यो।
ए यो फिल्म चाहिँ मैले हेरेको चाहिँ कुन फिल्म, कस्तो फिल्मको नामै बिर्सेको यार। यसमा नाजिर हुसेन पनि छ, नाजिर हुसेन अनि अर्को यो फिल्म राम्रो छ अरे, सुपर हिट भएको थियो क्या यो फिल्म।
मलाई पक्री यसलाई भगा, मात्र आज यसको दिन सिद्धियो। हान्न डर लाग्यो, हान्न भाग्छस् कहाँ गले?
ले हान्ने हान्ने भने सोझो मान्छेले, चिप्लो लाग्ने मान्छेले त्यसरी हान्ने हान्ने भनेर होइन क्या, खाइयो हिन्ते लात्ती
खुट्टा त होइन नि,
हात त बाँधेर खुट्टा त होइन नि त, खुट्टा त होइन है, खुट्टा होइन।
खै त जगिन दे त।
पहिला बोल्दिनँ अनि जगिदिन्छु।
ल कस्तो छोरा जन्मायो बहादुर जस्तो।
मैले एक्लै जन्माएको होइन क्यारे।
मैले एक्लै जन्माएको होइन कि अरे। सही सही।
घर भएछ त अब चस्मा लगाएर चट्ट सोल्टिन लगाएर चाहिँ यस्तो फेसले लगाएर बोलाएर चाहिँ चस्मा लगाएर कस्तो देखाएको छ भने थु अनि थुकेरी तिमी यस्तै भयो भने त नि बेजत भयो नि, ए मस्त बेजत भयो। गाह्रो छ, गाह्रो छ।
गाउँमा हलो सलो जोतेर बढी सढी त झगडा बना होला।
एउटा कुरो गाउँमा सबैले हलो जोत्छ भने सिधा कुरा मैले जोतेको।
सिधा कुरा सही। गाउँमा सबैले हलो जोत्छ भन्ने कहाँ छ त? अब गाउँले भने यत्तिकै हलो जोत्छ त जोत्दैन, त्यसले पनि सही। कसैले नजोते नि बसेको हुन्छ, कसैले जोत्छन्, तर सबैले जोत्छन्। मैले पनि जोतेको गाउँघरतिर। दयाहाङ राईको यो फिल्मको नाम कुन पो हो बिर्सिहालेँ यार मैले।
नानीको नाम चाहिँ के नि? रिया। आहा, कति राम्रो नाम।
म चाहिँ हर्कमान।
हर्कमान, त्यही नाममा हर्कमान भन्ने।
यसले मेरो पनि पैसा दिन्छ, मलाई पनि दिन्छ। काम सुरु।
भन्ने बित्तिकै मुड आउनु परेन, अनुहार हेर्न यसको।
कहाँका साहित्यकारहरू चाहिँ मुड आउनु पर्ने, जान काम सुरु गर।
कहाँका साहित्यकारहरू चाहिँ मुड आउनु पर्ने, जान काम सुरु गर।
त कहाँको साहित्यकार तँलाई कहाँको मुड आउनु जान त। कडा कडा कडा।
घरमै बस्ने हो भने म छोरी अनुमान तयार छु,
नत्र भने कुरा मिल्दैन। घर जहिले सोख छ अन्त जोगी लिएर पाले भए।
अब तपाईँलाई कुरो के छ भन्दाखेरि अब तपाईँले घर चाहिँ के सोध्छ भने जोगी ल्याएर पाले भए त्यही त, यो घर चाहिँ बस्ने चाहिँ नराम्रो है, कहाँ बस्नुहुन्छ केटा मान्छेहरू घर चाहिँ यार, घर चाहिँ अब जोगी ल्याएर राख्नुहोस् घर चाहिँ।
यस्तो करले त जारी त के को पनि झर्दैन। लु चोक्ने भएको चोक, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष खिचेको पनि लु चोक। गर्ने भए गर्नु त्यहाँ। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ, तर तिमीहरूले पनि 5-5 वर्षसम्म यो गरेको यो गरेको हाम्रो चेलीलाई
तर यो स्किन चाहिँ अलिक कडै भयो हौ गाडी यार, काटेन चाहिँ पनि हो, तर यो त कडै भयो यार। यो जस्तो 5 वर्ष यो गरेको यो चाहिँ अलिक कडा स्किन, कडा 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 कडा। यो चाहिँ जारी फिल्म है, जारी फिल्म मैले हेरेको, जारी फिल्म मलाई पनि राम्रो लागेको। गाउँघरको शैलीको होइन, गाउँघरको कथा बेथा पहिला पहिला अब त्यस्तै चलन हुन्थ्यो नि, पहिला पहिलाको चलनलाई देखाएको छ क्या। जारी मैले हेरेको फिल्म राम्रो छ। जारी 2 पनि आइसक्यो होला होइन, जारी 2 चाहिँ हेरेको छैन। खतम, टाटा बाई बाई। यो चाहिँ ट्याक्कै फेरि हाम्रो गाउँघरतिर क्या, मलाई म गाउँघरतिर बस्दाखेरि हामी सानो बेलामा यस्तै भैँसीले राँगा खोज्दाखेरि है यो सुसीले लाउने राँगालाई उक्साउँथ्यो नि गाउँघरतिर क्या, भैँसी गोडालो जाँदाखेरि ठ्याक्कै त्यही छ क्या गाउँघरतिर, ट्याक्कै प्योर गाउँघरको याद आउँछ क्या।
बिहान बिहान पोको बोकेर कता हिँडेको?
जसुकै तँलाई के मतलब, हाम्रो पनि जाने ठाउँ छ।
जाने ठाउँ छ भन्दैमा जतिखेर पायो उतिखेर जुरुक्क उठेर हिँडेर हुन्छ।
सही सही। त्यही त अब यो एक उखान छ नि हाम्रो नेपालीमा चाहिँ, बस्नु पायो भनेर फ्याच्च ब्याच्न, भन्न पायो भनेर प्याच्च नबस्नु। त्यही त अब जाने ठाउँ छ जतिखेर पायो त्यतिखेर जान त मिलेन नि त होइन। अब बस्न पाइयो भने त जहाँ पायो त्यहीँ बस्नु भएन, भन्न पाइन्छ भनेर प्याच्च भन्नु भएन भनेर चाहिँ चलन थियो नि त्यस्तै।
ओ फुपू।
होइन नानु।
साह्रै
माछा मारु खोलातिर जान्छ।
टाढै माछा मार्न खोलातिर ल। यो गाउँघरतिर चाहिँ हाम्रो आमाहरू घरमा झगडा हुँदाखेरि चाहिँ पोका बोकेर जाने चलन हुन्थ्यो नि पहिला पहिला, अब त्यस्तै छ कि यो स्किन चाहिँ।
के हेरेको?
घर होइन केटाले छोरी ताक्दैछ। यो फिल्म पनि राम्रो थियो, मैले हेरेको यार। यस्तो गरेर घेरेको घर घर हेरेको घर देखेको छैनस् भाइ तैँले। हामी
तपाईँ जस्तो इमान्दार मान्छे आर्मीमा छानिएको भए धेरै राम्रो हुन्थ्यो।
आर्मीमा भर्ती हुनलाई भाइको सब कुरा फिट छ, नाक, कान, आँखा, दाँत, कपाल, ढाड, पैताला, छाती, हाइट, वेट, बोली सब कुरा राम्रो छ। तर एउटा समस्या छ भाइ, तपाईँको त्यो एउटा ठुलो एउटा सानो रहेछ।
सरी भाइ,
इन्ट्रेस्ट भएन भन्नु। इन्ट्रेस्ट भएन भन्नु।
इन्ट्रेस्ट भएन भनौँ। एउटा ठुलो आर्मी पुलिसमा भर्ती हुँदाखेरि त्यो दाना चाहिँ एउटा ठुलो एउटा सानो भयो भने हुँदैन, त्यो दानो चाहिँ एकदम टक्क मिलेकै हुनु पर्दो रहेछ क्या। यो चाहिँ चेक गर्दो रहेछ, यो चाहिँ इम्पोर्टेन्ट रहेछ है आर्मी पुलिस भर्ती। अब सबै कुरा पास भए पनि लास्टमा चाहिँ त्यो दाना मिलेन भने चाहिँ कुरो हुँदैन रहेछ है, कुरो बिग्रिँदो रहेछ है।
दसैँमा अलिअलि काका चाड मनाउने काका अलिअलि।
अनि दसैँ नै भए पनि यति बिहा नै त नगरेको भए हुन्थ्यो कि त।
दसैँ नै नभए पनि अब यहाँनिर त अब गाउँघरतिर त अब दसैँ लाग्दाखेरि त त्यही हो, बिहानदेखि देखेको चाहिँ देख्छ, दसैँभरि त छोड्ने कुरै हुँदैन नि यार। जस्तो दसैँभरि चाहिँ दिने हो भन्छ नि अरू गाउँ त। हेर हेर बिहान बिहानै कुकुरले गु खान पाएको छैन, मान्छेले जाँडा खानु पर्छ भन्छ नि कबड्डीमा, त्यस्तै हो। यहाँ चाहिँ बिहानै हानेछ दयाहाङ राई आफूले।
मैले फुल दिन्छु भनेको त उल्टै उल्टै दिइरह म त टुवा। पोथीले नै दिने हो भाइ फुल।
कहाँ बनाएको थियो दयाहाङ राईलाई त्यही त, उसले फुल दिन्छु भनेको अरे, भरे उसले नि फुल दियो अरे। ले यो चाहिँ कमाल हो भाइ, कमाल कमाल। तर वास्तवमा दिने भनेको पोथीले नि हो फुल।
के हो त्यसो गल्ती नै गरेको छैन भन्छ त।
गल्ती नगरे माफी माग्छ ठोक्न।
कुरो त सही हो। अब कसैले अब गल्ती नै गरेको छुइनँ म माफी माग्छु भन्छ भने त कुरो मिलेन नि त, होइन? गल्ती नगरेको त कसरी माफी माग्ने त? त्यही गल्ती गरेछ अरे त उसले माफी माग्दैछ, गल्ती नै गरेछ भने त कसरी माफी माग्ने? त्यही त, ठोक ठोक भाइ ठोक।
के भयो? घामले लखट्यो कि पहिले कुट्यो?
बिहा गरे चाहिँ कसले देखिस्?
उता जस्तो हात चाहिँ कतिसरी चलाउँछ?
बिहा गरे चाहिँ कसले दिइस् त?
तँ जस्तोले केटा पनि पाउनु पऱ्यो नि हालत।
त्यहाँ जस्तोले केटा नि पाउनु पऱ्यो नि, अलैँची यो अलैँची भन्ने चाहिँ हाम्रो गाउँघरतिर छ नि, यही कस्तो अलैँची रहेछ हौ भनेर गाली गर्छ नि। अब त्यो चाहिँ अर्ग्यानिक बोली हो क्या यो चाहिँ।
ए आमा, तिम्रो दिमाग त ठिक छ, यो बाजेको पछि लाग्यो। कोही नपाएर म त्यो औँसीसँग बिहा।
चुप लाग्न, हेर त त्यो।
त केही कुरो चिन्ता नगर के रे, मैले सबै कुरो हेरेर विचारेर तिमीहरूको कुरा मिलाएको छु।
मैले नि सबै कुरो हेरेर विचारेर कुरो मिलाएको छु।
के कुरो मिलेस् के रे?
तिम्रो छोरीसँग बिहा।
ल बाहुनले चिना हेरेको त बाहुनकै छोरी पो मिलाइरहेको रहेछ त, सबै कुरो हेरेर बाहुनकै छोरी उसले विचार गरिआएर रहेछ, सबै कुरो हेरेर अनि ग्यारो बनायो भने त।
तर काखमा पल्टेर चौतारा गावा खाँदा त स्वर्गै पुगिँदो रहेछ।
अहिले स्वर्ग लाग्यो तँलाई? स्वर्ग देखेको दिनमा के होला?
स्वर्ग देखेको दिनमा के होला?
समझ रहे हो, समझ रहे हो, समझ रहे हो भन्दैछ नि। स्वर्ग देखेको दिन त के होला, तरुनीको काखमा सुत्दाखेरि त स्वर्गै पुगे जस्तो रहेछ। हुन्छ हुन्छ यस्तो हुन्छ हुन्छ।
छोड्दो, एक्सन हल्का रगत चाहिन्छ।
के पो भनौँ।
ल अब यसको उ गरौँ अपरेसन।
अडिसन हो।
ए अँ, त्यही सुरुमा हेड सरले सोध्नुहोस्।
मैले
What is the importance of English education for Nepalese in today's society? Why is Nepal called a big potato between two big stones? How many years to make Nepal big? Singapore.
Nothing in the world is more dangerous than ignorance, craziness, and stupidity. Ignorant can be educated, crazy can be medicated, but there is no solution for stupid people. Bloody idiots.
ब्ल्याक इडियट्स अरे लास्टमा चाहिँ that's right अरे। नबुझेपछि के गर्नु त अब, यस यस भन्नै पऱ्यो, that's right भन्नै पऱ्यो। ल इङ्ग्लिस चाहिँ नि खतरा खतरा। एक ठाउँमा त्यो हरिबहादुरले पहिला सिरियलमा पढाएको थियो नि, ल साथीभाइ म चाहिँ इङ्ग्लिस पढ्छु है अब, ल इस मिस ठिस भन्दै पढ्थ्यो नि, त्यस्तै भयो। ल ताली अब इङ्ग्लिस अब ब्ल्याड इडियट।
बानी ठाउँै भयो। आज ढेँडो खाने हो। मेरो घरमा धानको भात खान त दसैँ आउनुपर्छ। हेलिकप्टर लिएर कता राखिस्? परारतिर आउँदा त हेलिकप्टर लिएर आउँछु भन्थिस्। भ्याट पड्किरहेको छ त।
हेलिकप्टर ल्याएर कता राखिन्छ, हेलिकप्टर त भ्याट भ्याट पड्किरहेछ त, हेलिकप्टर पड्किन्छ र। खतम, टाटा बाई बाई।
आएँ म
जिउँदै रहेछस्।
जिउँदैछु, तिम्रो मायाको आइ बलियो छ।
जिउँदैछु तिम्रो मायाको आइ बलियो रहेछ अरे।
अब आइन्दा तैँले मेरो कार्यक्रम सञ्चालन गर्ने होइन, बुझिस्?
किन र बुवा?
मेरो बुवा, मेरो बुवा किन भनिरहे?
तपाईँ मेरो बुवा त हो नि, होइन र?
गाउँले सबलाई थाहा छ, तैँले त्यहाँ भन्न जरुरी छ?
त्यही मेरो बुवा मेरो बुवा, अब गाउँले सबैलाई थाहा छ नि, अब कतिचोटि मेरो बुवा त्यो मेरो बाउ कि मेरो बाउ भन्नु जरुरी नै छैन नि यार, गाउँले सबलाई थाहा भइसक्यो।
के गरेर मर फेरि
उठ्यो जस्तो छ।
तर कोठामा जानु भयो नि त मैले।
यहाँ मान्छेले कसो गर्ने के गर्ने टेन्सन भएको छ, तिमीलाई कार्तिक चलिरहेको छ।
मान्छेले यहाँ के गर्ने कसो गर्ने भइरहेछ, तिमीहरूलाई कार्तिक चलिरहेछ अरे घोडा।
मेरो चाहिँ झोला झोला मेरो
के होइन, दिने चाहिँ कसले हो के?
होइन, हिजो म आफै बोकेर ल्याएको थिएँ।
त्यही त, पैसो दिने चाहिँ कसले हो भनेको के?
बिहान बिहानै कहीँ नभएको यसको पैसा।
बिहान बिहानै यसको कहीँ नभएको पैसा हाम्रो गाउँघरतिर पनि भन्छ नि, यसलाई बिहान बिहानै यसलाई पैसा चाहिएको छ, यसलाई मुर्दारलाई भन्छ नि, बिहान बिहानै बाबुहरूसँग पैसा माग्ने त्यतै।
अझै पनि समय छ, तिमीहरू सुध्र, धर्म गर।
धर्म कर्म डाँडामा, चामल हाल्ने भाँडामा, यही भाँडा त गाह्रो भएर चाहिँ धर्म कर्मको कुरा गर्छ।
सही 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 सही। धर्म कर्म डाँडामा भाँडा हाल्ने बाबु बुढीमा भन्छ, ए भाँडे त गाँडो भइरहेछ।
होइन, तपाईँलाई एक दिन यो बोकाको खराब लाग्छ नि।
खसी खसी बनाइदियो गाउँघरतिर चाहिँ बोकालाई खसी पार्दाखेरि चाहिँ यसरी नै पार्छ, हामी यस्तै त हो नि बरु छैन। यो खसी पार्ने मान्छेहरूले चाहिँ सरापले लाग्छ अरे साँच्चै, बोकाहरूलाई हेर त, बोकालाई खसी पारिदिएर सराप चाहिँ लाग्छ है। बिना पकत्यामा के गरौँ के गरौँ के गरौँ खैर कुकुरलाई पो लास्टमा दाइछ। Okay, thank you so much, thanks for watching. Video मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले ओरिजिनल भिडियो हेर्न सक्नुहुन्छ। Thank you so much. अनि भिडियो हेर्नुभयो भने त भिडियो हेर्नुभयो भने त यसो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् होला है त। किन भन्दाखेरि म यस्तै यस्तै खालको इन्टरटेनिङ एन्ड रमाइलो रमाइलो खालको भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। भिडियोलाई हेर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।